एभ्रिवान, सेवारो, नमस्ते। Welcome back to my YouTube channel, गनाउने गनाउने च्यानल। आज चाहिँ म एयरपोर्ट जाँदैछु। एयरपोर्ट मिनी भ्लगै गाइज। आज चाहिँ फुल बोकेर जाँदैछु त, फुल फुल। ढिलो भइसक्यो क्या, गाडी नआएर, गाडीको टाइमै नहेरेर तनाव भयो गाइज। बिर्सिसक्नुभयो होला मलाई सबैले, तर मैले बिर्स्या छैन। मैले युट्युबै खोलेको छैन, हेरेको छैन। त्यो गाइज, अब म चाहिँ एयरपोर्ट जान लागेको, ढिलो भइसक्यो। एयरपोर्ट पुग्न नै मलाई कति 3 घन्टै लाग्छ होला। मेरो ओटिटी देखाइदिउँ भने त मुर्दार यहीँबाट देखाइदिन्छु। बिजोग छ है, बिजोग गाइस। यता चाहिँ कस्तो छ गाइस? लास्टै गर्मी छ के गर्मी, त्यो लेभलको गर्मी छ। यहाँ अर्को पनि ढिलो भइसक्यो क्या, ढिलो भइसक्यो, मलाई ढिलो भइसक्यो। यति गर्मी छ, यति गर्मी छ। को लिनु जाँदैछु त गाइस मैले? उहु। अनि मेरो छुट्टी पनि भइसक्यो, समर भ्याकेसन स्टार्ट आजबाट। कस्तो भाग्यमानी रहेछ त नि गाइस, मैले फर्स्ट टाइम बुकी किनिदिनु किनिदिएको के किनेको पाउने मान्छे कति भाग्यमानी रहेछ त। तर सोचे जस्तो राम्रो चाहिँ बनाइदिएको छैन। बुढी बोजू थियो, ठिकै छ, काम चलाउ सरकार। फुती तुतु निस्केर कुद्यो अनि झ्याउ लाग्ने।
लिन आउने मान्छे त के साह्रो। मेरो दिदी बहिनीहरू त हराउँछ त, अस्ति राधिका दिदीले त सुतिरहेको।
होइन के ल गाइज, मैले फाइनली मान्छे लिएर आइसकेँ एयरपोर्टबाट। यो सब मेरो है गाइज, सब मेरो भएको छ।
कोसेली।
नेपालमा भएको भए त एक पिस मात्रै पर्थ्यो।
सही हो है, त्यो चाहिँ सही हो रे।
नेपालमा हुँदा त एक पिस त हो नि, अनि अब सबै लाग्नु पर्यो। के हो यो त, खतरा छ त।
यहाँनिर do not not your bag क्या।
ए, त्यस्तो पास पो रहेछ।
अनि यहाँ पछाडि चाहिँ मनी मैले अनलाइन किनेको हौ त्यो पनि।
अनि त्यो गाइस, ए के के हो दिमाग पनि। अनि मेरो सामान गाइस, के के चाहिँ
लास्टमा लास्टमा यो हेयर ड्रायर ल्याएको क्या मैले लास्टमा सम्झेर।
हेयर ड्रायर।
यस्तो रोलर
ए गाइस, ल मेरो के के आयो हङकङबाट।
गरिरहेको।
कोसेली त डेन्जर आएको छ, एक सुरकै छ। सुरुमा चक्लेट, यो त कफीको रहेछ नि, कफी चक्लेट।
साथीहरूलाई बाँड्नु, साथीहरूलाई बाँड्नु।
कति थुप्रै छ होला यो त। म त सबैलाई त बाँड्दिनँ। एउटा यो भयो। अनि यो त मलाई अरू केही नभए यो चाहिँ एकदम खानु म भोकी भएको छु। यो माछा को कोलाई थाहा छ, यो त विशेष गरेर धरानेहरूले विशेष गरेर किन्छ। अनि के के अर्को यो त अहिले खोलेर खाने क्या हो। यो खानेकुरा, यो स्पाइसी छ है। यो चाहिँ के होला है? यो पनि टुकटुक यस्तो
चाइनिज स्टाइलको बिस्कुट हो, उता खुब चलेको।
यो त के हो बिस्कुट अरे, कोक्रो कोक्रो गरेर। अनि यो छ, अखै के भन्छ र।
यो कभर
अनि यो के भन्छ, यो पानी खाने कप, यहाँ चाहिँ टक्क लगाएर कफी र कफी चाहिँ बेस्ट हुन्छ किनभने
त्यो थर्मस मजाले देखाऊ यसरी क्याट
बिल्ली बिल्ली पनि छ। यो त मेरो जापानिजहरूले खवाई भन्छ होला बुढीहरू च्याउला नि।
मन पराउँछ
अनि चप्पल छ एउटा, भोलि पटक पटक पड्काएर हिँडिहाल्ने, भोलि कि पर्सि हिँड्छु म, कति हो कति हिँड्ने त।
बोकेर चाहिँ।
अनि यो पनि छ। अनि अर्को कहाँको विशेष, यो यही हातमा हुन्छ, डायमन्ड रिङ, Hong Kong ring.
डायमन्ड रिङ हङकङको
ए
कति करोडको?
कति करोडको डोना
डोना थापा फ्लप हुने खालको रिङ।
त्यो खालको है, राम्रो देखेको नि।
सुहाएको क्या तिम्रो हातमा,
यो त यहाँ चाहिँ ठुलो हुने रहेछ, यो खतरा कस्तो टिलिली टल्केको हौ।
दामी छ तिम्रो हातमा सुहाएको क्या।
अनि यो छुट्टै छ यहाँ आई क्रिम, के हो मैले पढ्नु आउँदैन, त्यही हो।
आई क्रिम लेन्कमको, लेन्कमको लिपस्टिक उयो।
अनि स्कार्फ चाहिँ कुरै नगरौँ, कति हो कति।
यो सेतो पनि ठुलो रहेछ नि।
ठुलो छ नि, यो।
कुन चाहिँ सानो रहेछ?
यो दुईटा ठुलो छ, यो मात्रै सानो।
यो चाहिँ सानो होइन, यो पनि मलाई ठिकै लाग्यो हौ। मेरो पिम्पल हल्का यसो छेक्छ कि अलिक छेक्दैन क्या हो है। यो भयो। अनि अरे कहाँ गयो यो? हामी बिचमा गइहाल्यौँ भएन, फुलकुमारी भएर जान्छौँ है। यस्तो राम्रो छ यहाँ। अब समिताले हेर्छ कि हेर्दैन होला। अनि म्याकको लिपस्टिक छ यहाँ, चान्चुने कुरा छ र भने।
लिपस्टिक चाहिँ लाउँछ लाउँदैन?
लिपस्टिक अलिअलि लाउँछु।
कलर हेर अन्त नहेरी।
ए कलर त खतरा छ त। ए देखाएन।
त्यति साह्रो रातो छैन कि, न्युड कलर हो नि त।
अँ यसको साँच्ची नै पसिना जस्तो आउने रहेछ क्या। म मेरो त्यहाँ मैले पनि त्यो त्यो कन्सिलरहरूको यस्तै आइरहेछ।
गर्मीले
त्यहाँ अलिक बेसी नै भइसक्यो कि क्या हो मेरो चटक। अनि ट्याक्क एउटा के भन्छ यसलाई, सर्ट टक्क सेतो भित्रबाट छोटो लगाएर।
ऱ्याप सर्ट।
अनि कस्तो शीतल रहेछ त है।
त्यही हो ल्याएको।
हेर्दा त कस्तो जख्रको होला जस्तो, तर कस्तो सफ्ट अनि कस्तो शीतल आउने। अनि यो मलाई यति मनपर्छ, यति मनपर्छ। ए यसको त स्टेप स्टेप पो रहेछ।
त्यसको हात लगेर
तर चाइनिजमा त के भन्छ थाहा छैन, जापानिजमा चाहिँ यसलाई मानेको भन्छ, मानेकै भन्छ जस्तो लाग्छ। फेरि मिस्टेक भने मार्छ मलाई।
त्यसले त मान्दैन।
यो हात यस्तो यस्तो गर्छ क्या यो। यो त म नेपाल फाइनल जाँदा लगेर जानु पऱ्यो भनेको। अनि यहाँ आई स्याडो छ के को यी। म मेन गरेर विशेष गरेर चाहिँ म के मनपर्छ भने मलाई ब्लस। यो चाहिँ सोलर भयो, सो होइन यी हल्दी त हो नि, यही हो, यस्तो यस्तो गर्छ क्या।
सोलरवाला।
मलाई लास्टै मनपर्छ यो बिरालो। अनि यो आई स्याडो, विशेष गरेर आई स्याडोको मैले ब्लस चाहिँ ढुट्टै पार्छु, तर सब त्यो एकदम यो पर्फेक्ट कलरको रहेछ नि।
देख्यो यसरी।
देखाएँ अघि, खतरा छ कहाँ। अनि मैले त बच्चामा त यो त कति लाएँ होला, कति लाएँ आमा। यस्तो हेयरपिन त मैले जति त कतै कपालको अर्ली होइन।
ए यो पनि त लगाउने।
त्यो म सानो बच्चामा हुँदा पनि 300-400को लगायो। 300-400 भनेको महँगो होइन म बच्चा हुँदाखेरि। अनि यहाँ फरक छ अर्को, उठेर देखाउँछ, अब उठ्दिनँ, अलिक बिजोग गरेर बसेको छु। पछि लगाएर देखाउँछु। आजकल स्कर्ट लाउनु मन लाग्दैन मलाई, लामो खालको स्कर्ट मात्रै लाउनु मन लाग्छ।
त्यो त हल्लेको हल्लेकै उसको हात हेर्न।
होइन निकै चार्जफुल भयो जस्तो छ खत्तिरका होला। अनि तर यो मलाई यही ठिक हुन्छ कि जस्तो लागिरहेछ। उसमा चाहिँ एउटा यो टी सर्ट छ होइन, अब भिडियो भ्लग हेर्नुपर्छ त्यसको लागि, भिडियो हेर्नुलाई के के अरे। अनि यहाँ अर्को वान पिस नसोचेको नि यो पनि, अँ यही पो हुन्छ कि क्या।
तर राम्रो। ल त्यति नै अब।
कहाँ त्यति नै, यहाँ अर्को स्पेसल छ, स्पेसल यहाँ कति स्पेसल छ होला यो।
ए मेन
मेरो साथी पनि छ नि त हङकङमा, अनि साथीले चाहिँ पठाइदिएको। के छ होला त? इही वा,
त्यहाँभित्र के के छ हेर त। त्यो चाहिँ मैले ल्याइदिएको,
यहाँभित्र ए यो त नि आमा, यो त यति मन परेको मलाई, बिर्सिरहेको म त।
मैले नि बिर्सिरहेको।
यो चाहिँ के भन्छ की होल्डर, त्यति भने भइहाल्यो नि होइन। की होल्डर एलजीको।
त्यो पनि एलजीको होइन।
आमा मलाई यस्तो मन परेको त्यो चाइनिजले बोकेको। चाइनिजले भन्दा पनि पहिला मैले 7-Elevenतिर काम गर्दाखेरि अब केटीहरू आउँछ नि त त्यो काउन्टरमा आउँदाखेरि चाहिँ उनीहरूले चाबी चाहिँ यसरी खत्रक्क राख्थ्यो, अनि त्यसको कस्तो राम्रो लाग्थ्यो क्या। त्यही भएर यो चाहिँ मेरो साथीले पठाइदिएको हो।
अझै छ।
साथीसँग नभेटेको त
कति भयो
भन्दिनँ र, भन्दिनँ, हिसाब गर्दिनँ, धेरै भयो। के हो यो?
मैले किनिदिएको त।
कम्प्याक्ट होइन?
यस
ए मसँग थिएन नि यस्तो त।
ब्यागहरूमा झुन्डाउनु।
यो पनि रहेछ नि। उता पनि देखाउँ न, यस्तो होइन रहेछ। मेरो चटकै धेरै होला जस्तो छ त। अनि अब यसको चाहिँ यो बेल्ट चाहिँ खासै युज गर्दिनँ होला।
ल त्यहीँबाट thank you भनेर भन्ने कसले पठाएको त्यसलाई हेरिहाल्छ
अनि उसले हेर्छ र मेरो उसलाई थाहा छ र रोसालाई थाहा छैन होला।
छ होला हौ।
यो मोटो चाहिँ खासै मन पर्दैन।
गर्दा सब्सक्राइब गर्नु लाउनुपर्छ।
यो वाला चाहिँ मलाई एकदम मनपर्छ। हेर्दैन होला, थाहा त छैन होला उसलाई।
किन थाहा हुँदैन?
Thank you so much Rosa Chang. कति खुसी म त भोलि यही बोकेर जाने हो।
दामी छ।
यो त मलाई पनि मन पर्यो। कति धेरै आएछ त गाइस, आमा यसरी देखाउँछु ल। यो यहाँ भयो, यस्तो पनि सबै लिएर आउनु भएछ नि। कसरी देखाउनु, यति धेरै भएछ है।
भुइँभरि।
भुइँभरि। नेपालमा हुनेहरूले त एउटा मात्रै पाउँछ है फेरि यो त।
बाँड्दा बाँड्दै
कस्तो टोल्केको यो त ढिलिली टोल्किरहेछ है।
मन पर्यो।
यो पनि जामामा त ठिकै देखिने क्या।
राम्रो देखेको रहेछ हातहरू।
नङ त्यस्तै पालेछु नि त अहिले त अटेरी गरेर काममा। ऊ ब्याग कुन छ त, ठुलो ब्याग कुन चाहिँ मेरो भागमा एउटा हो अझ।
यही हो नि ब्याग त।
के कहियो
हेभी हुन्छ भनेर मैले बोकेर ल्याएँ।
गरौँ हुन्छ त्यहाँ काचाकुचुक हुन्छ भनेर। हा हा, कैसा लगा? ल यति नै हो गाइस, यति नै के भने कति धेरै कति धेरै आमा यो त म त कहिले पकाएर खान्छु होला नि। मैले हाम्रो दिदीलाई पनि कति कुरा गर्छु नि, के गर्नु उताबाट पठाउनु पनि पाउँदैन होइन, उसलाई त कतिले पठाइदिएको हुन्छ।
म भोलि पर्सि हुन्डी गरिदिन्छु।
कस्तो मिठो हुन्छ नि यो त, पर पकाएर खान्छु यसलाई मैले।
म त नुन चर्को लाग्छ हौ साह्रो, आलुसँग पकाउनु नै मिठो हुन्छ।
है आलुदम, आलुदम बेस्ट,
त्यहाँ चाहिँ मिठो हुन्छ।
आलुदममा त बेस्ट हो यो त आमा। यो कति, आधी केजी, एक केजी?
आधी केजी।
आधी केजी पनि धेरै त आउँदो रहेछ होला नि। अनि यो पनि कस्तो सजिलो पो रहेछ हौ।
राम्रो छ नि, भित्र यस्तो खालको लाउने क्या भित्र, अनि त्यो टप छोप्ने हो कि यो।
छोटो अनि सही लाग्यो गाइस। कस्तो लाग्यो मेरो सामान, कुन मन पर्यो, कुन खतरा लाग्यो, कमेन्ट गर्नु होला त्यहाँ। फेरि अब के गर्नु, आफ्नो त युट्युब पनि गनाइसक्यो होला है, मलाई त चिन्दैन पनि होला, बिर्सिसक्यो होला, मेरो त ढुँडी परिसक्यो, ढुँडी ढुँडी गनाइरहेको होला। त्यहाँ ढुँडी ढुँडी गनाए पनि हेरिदिनु ल। अब हामी चाहिँ थाक्यो पनि भोलि हामी बिहानै अर्कै ठाउँमा घुम्न जाँदैछौँ, त्यसको लागि चाहिँ भिडियो बनाउँछु कि बनाउनु म बनाउँछु, थोरै 2-3 मिनटको बनाउँछु, त्यसको लागि चाहिँ फेरि अर्को भिडियो
अनबक्सिङ सक्यो।
अनबक्सिङ सक्यो। अब हामी चाहिँ खाना खान जान्छौँ। बाई। यति।